नमस्ते सेवा, welcome छ मेरो युट्युब च्यानलमा। म एकदमै सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, एकदमै स्वस्थ अनि व्यस्त रहनुहोला। र अब अहिले यो भइरहेको देशको विषम परिस्थितिदेखि अब मुभ अन गरेर हिँड्नुपर्छ है। जहिले पनि त्यही न्युज हेऱ्यो, त्यही भिडियो हेऱ्यो, अनि के होला कसो होला तनाव चिन्ताग्रस्त भइरहेको छौँ। अब हल्का सामने आउँदैछ नि त। सो अब मैले चाहिँ आज फेरि भ्लग बनाउन स्टार्ट गरेँ। स्टार्ट गरेँ भन्दा पनि डेली भ्लग त होइन, त्यही पनि कहिलेकाहीँको भए पनि आज चाहिँ मौका परेको छ। आज हामी जाँदैछौँ फुपूको घर। आज चाहिँ हामीले नयाँ मान्छेको न्वारान कार्यक्रम छ। सो हामी को को जाँदैछौँ रे?
मामा।
ओके, मम्मीको च्यानललाई के भनिदिनुपर्छ? खन।
युट्युब च्यानलमा स्वागत छ।
ल जाउँ। ओके, आज चाहिँ उपको नानी अघि गइसक्नुभयो अगाडि उप। सो म चाहिँ र नानी म अनि उप भनेको चाहिँ हाम्रो बाजे है, हामी राई हो नि त।
म चाहिँ गइसक्नुभयो।
सो हामी बाजेलाई उप भन्छौँ। अनि हामी जाँदैछौँ तिनजना, माथि दाइ आउँदै हुनुहुन्छ, फेरि दाइसँगै जाने हो है त। आजको भ्लग चाहिँ र भ्लग स्पेसल चाहिँ र नयाँ मान्छेको नामाङ्करण गरिँदैछ।
मामा ऊ त्यो पुगिसक्नु भयो त।
सो उहाँको न्वारान कार्यक्रममा गइरहेका छौँ रे।
उपा ढुक्नु।
के ल नानी चढ। उपलाई म त हामीलाई पर्खिनु भएन जानुभयो भने त्यो उसलाई यसलाई कन्ट्रोल गर्नु, त्यो मोबिल लाग्छ।
छिटो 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 गाडी आयो।
पापा तपाईँ उता जानु न,
म त कहाँ उल्टो बस्दिनँ।
मलाई बमिडा त्यसो भए देवा सम्हाल्नु ल, म दाइसँग बस्छु। सो हाम्रो चाहिँ भेट भयो है। आऊ!
आँखै नै हिँड्छ। दायाँ बायाँ हेर्दैन नि बाटो क्रस गर्नेहरू।
खै के भएका हुन्, ठुलो गाडी मात्रै गाडी हुन्छ नि क्या हो नि, झन्डै एक्सिडेन्ट पऱ्यो। त्यहाँ दुईजना मान्छे उभिनु भएको थियो हो, अगाडिको ठुलो गाडी हेरेर त सुत्तै हिँडिदिनु भयो हामीलाई नहेरिकन तेरीमा। अनि त्यही हो, अघि चाहिँ र हाम्रो उपालाई देखाउनै पाइनँ आज भ्लगमा। हामी उपा हिँड्नु भएको हो क्या, हामीलाई पर्खिनु नै भएन।
मलाई यहाँ भेटेको।
अनि सो अब हामी लाग्यौँ भनेर दाइको घर पनि कस्तो भयो त्यो पनि हेर्नेवाला छु।
दुई चार बाल्टी त सिमेन्ट पनि बोक्ने।
अनि सिमेन्ट होइन मसला बोक्न सघाउँला, मामुकोमा छिटै काम सक्यो भने। सो हेर्दै गर्नु होला है त। हस् सुनौँ, तर हावाले यहाँ त दिँदैन घुम्न नै।
के आदेश दिनु?
भाइरल कसरी हुनु भन्दैन न फेरि।
आदेश के दिनु तिमीलाई? जा।
आदेश होइन, सुझाव दिनु न भाइरल कसरी हुनु अरे।
ए सुझाव त त्यही त हो नि। भाइरल हुनलाई के गर्नु पर्यो थाहा छ? भाइरल हुनलाई तिमीले कसैको चाहिँ के भन्छ अरे, कसैको बारेमा त्यसको चाहिँ जीवनमा होइन,
इन्टरभ्यू दिएको जस्तै 10 घन्टा लाउनु भयो, अघिको जस्तै फरर बोल्नु न।
त्यो जब मोबाइल तेर्सिन्छ नि त्यो बोली कहाँ हराउँछ हराउँछ क्या।
अघि चाहिँ दाइले मलाई तिमी यसरी भन्नुभएको थियो नि,
मोबाइल तेर्सेपछि डर लाग्दो रहेछ, अनि डर लागिसकेपछि मनमा भएको कुरा नि खोल्न गाह्रो हुन्छ क्या।
अघि दाइले मलाई तिमीलाई भाइरल हुनुपर्ने छ भने धेरै चलेको मान्छेहरूको नराम्रो रे कमेन्ट गर्नु र उल्टो खेदो खान, होइन भने तिमी राम्रो हुनलाई कि तिमीले धेरै राम्रो भिडियो बनाउनु पर्छ कि नराम्रो भिडियो बनाउनु पर्छ। यो मिडियम भिडियो बनाएको रे तिम्रो रे पार लाग्दैन तिमी भन्नुभएको थियो मोबाइल तेर्साएको त होइन ल दिन थाल्नु भयो।
सही भनेको मैले। मोबाइलको अगाडि तिमीले बोलिहाल्यो भने मेरो बेइज्जत हुन्छ कि गर्नु हुँदैन।
तर यस्तो भाइरल हुनैको लागि भिडियो बनाएको चाहिँ होइन। मैले मेरो भिडियो स्टार्ट गर्नुको मेन उद्देश्य भनेको नै चाहिँ र आफूमा कन्फिडेन्ट ल्याउनु हो होइन, बोल्ने बानीको विकास ल्याउनु हो, क्यामेराको अगाडि बानी पार्नु हो।
सही सही।
र मैले भने नि म जहिले पनि पाइतै पत्यार पत्यार भिडियो बनाइराख्दिनँ नि, किनभने म चाहिँ अलिकति इम्पोर्टेन्ट मोमेन्टहरूलाई मात्रै कैद गर्छु क्या। साथीहरू आज म यो गर्दैछु, साथीहरू आज म त्यो गर्दैछु भनेर
सही सही सही। अहिले आएर यो मान्छे ठिक लाग्न छोड्यो है। ठिक।
त्यो पनि राम्रो हो, त्यो पनि गर्नुपर्छ। प्रोफेसनलहरूले गरेको राम्रो, उनीहरूको राम्रै हुन्छ। कतिले इच्छा हुन्छ नि के गर्दो रहेछ यो मान्छेले भनेर हेर्न जानकारी हुन्छ, जिज्ञासा लाग्छ, उनीहरूको जिज्ञासा पुरा हुन्छ, राम्रो। तर म चाहिँ अब मेरो त हरेक दिन एउटै त दिनचर्या हुन्छ, दिनदिनै एउटै भिडियो बनाउने कुरा पनि आएन।
आएन।
सो कहिलेकाहीँ अलिकति फरक भएको चिजहरूलाई चाहिँ मैले भिडियो बनाउने हो। मेरो दाईको सल्लाह यस्तो यस्तो सिनियरहरूको सल्लाह सुन्नु अपनाउनु हुँदैन है। मैले सुनेको छु कुरा सबैको सुन्ने गर्ने आफ्नो।
जहिले पनि एउटै बोटमा, एउटै फलको बोटमा भिडियो बनाउनु हुन्न क्या। कहिले तिमीले अम्बाको बोटमा गएर भिडियो बनाउन सक्नु पऱ्यो, कहिले आँपको बोटमा गएर भिडियो बनाउन सक्नु पऱ्यो। फरक फरक
फरक फरक
भिडियो बनाउनलाई फरक फरक सोच्नुपर्छ।
अस्ति हामीले त्यत्रो भिडियो बनायौँ नि, मैले रेकर्ड गरेँ नि, लास्टमा घरमा गएर चेक गरेको त यो हावाले भ्यार गरिरहेको रहेछ। अब यो पनि गरेको छ कि छैन थाहा छैन, त्यही भएर मैले यहाँ अगाडि राखेको। अस्ति त यसरी साइडमा राखेर बनाएको थिएँ नि, हावाले केही आवाज सुनिँदैन, त्यही भएर आज यहाँ राखेको। हेरौँ है हाम्रो भोइस कतिको सुनिन्छ। चिच्याउनु पर्यो ठुल्ठुलो स्वरमा।
ठिक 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 ठिक। म त चिच्याउँछु चिच्याउँछु।
बिचरा हाम्रो कुसन बाबा हाम्रो भिडियोको बिचमा आउनु भएछ। यो दाजुभाइले कति प्यार प्यार गऱ्यो भनेर रिस पनि उठिसक्यो होला। खै जुम गरेर हेरौँ त। रिस उठ्यो बाबा? सो हामी चाहिँ आइपुग्यौँ। हाम्रो उप अघि बिहानदेखि देखाउन नपाएको, यहाँ मैले थर्काई थर्काई कराई कराई यहाँ बस्नु तपाईँलाई देखाउनु पऱ्यो भनेर मैले भिडियो बनाएको होइन उप?
होला।
गफ गर्न त हामी कहाँ आएको अरे, कहिलेकाहीँ मेरो भिडियोमा बोल्नु त लु।
म आउँदैन गफ गर्नु।
सो अब हामी चाहिँ लाग्यौँ है त। ल नाति बाजे हिँड्नु भयो हिँड्नु। नमस्कार है मामु पुसै।
नमस्ते, आइपुग्यो त अब।
होइन न्वारान बाबुआमाले मात्रै गरिदिने हो, खोइ मान्छेहरू?
न टुम्कुमी के कोही आउँदैन रे, बाटो बन्द। खै आज त साँच्चीको खोर्सानी फोन गरेन त।
गाडी हिँड्दैन, चौकीले हिँड्दै गर्दैन, सबै आउने भनेको गर्ने गाडी बन्द छ नि, कसरी आउँछ त नि?
ए
सरकारीमा गर्दैन।
कोही आउँदैन
धन्न हामी न्वारान पनि सक्यो।
न।
कसले गरिदिनु भयो?
मैले बाबुमै धर्ने
धागो बाँध्ने अनि गौँ छर्किने त्यति त रहेछ नि। अघि कुखुरा काटिहाल्यो, खुट्टा दुख्यो।
मामा खुट्टा धुँदै।
आउनु उपख सिर्जना सिरमाया के आमा देवी
शिरमाया।
अहिलेको
सिमरान
नानीहरूलाई माया कुमारी नराखिदिनु बिचरा, पछि उनीहरूलाई लाज लाग्छ के हुन्छ नाम आफै फेरि।
के सिमरान सिमरान के
सिमरन
सिमरान
के शिवमाया
अर्थ भएको नाम राखिदिनु।
आमा वाच्चा मट्टङ्गा आमा अर्थ न अर्थ जोडेपछि जो मख
तपाईँ
सल वार्सिमैया
रहिन आँट्यो यहाँ।
रञ्जना देवी देवी राख्नु के राख्नु?
आमा आम्बार जोडेपछि आज
सन्त कुमारी वाटी हुन्छ।
ए हुन्छ नि, त्यहाँ इक्जाम सकेर दसैँ बिदा पनि हुन्छ होला, अनि त्यहाँबाट लिएर आउनु न ल भाइ।
बरबराउँदै हुनुहुन्छ। भएको चाहिँ के रहेछ
अन्त म त फर्किनु मन लाग्दैन।
भने हाम्रो यहाँ आफन्तहरू चाहिँ धेरै टाढो टाढोबाट आउनुपर्ने रहेछ क्या। धरान उता पथरी कता कताबाट आउनुपर्ने रहेछ। अहिले यो सङ्कटकालीन अवस्था बन्दको कारणले कोही आफन्त आउन पाउनु भएन छ। म चाहिँ अलिकति नजिक भएको कारणले सफारीमा आएँ अनि कोही हुनुहुन्न रहेछ। सो रमाइलो गर्दैछौँ हामी गन्थन मन्थन गर्दैछौँ।
रमाइलो भइरहेको
नाम राखिसक्नु भयो अरे, अनि के नाम चाहिँ फेरि न्वारान गरिसक्नु भयो अरे, नाम चाहिँ आमा बाबुलाई फिक्स छैन होइन।
गर्दो रहेछ नि, त्यो धागो बाँध्दो रहेछ अनि त्यो वाट छर्काउँदो रहेछ सक्यो, अनि कुखुरा काट्यो त्यही।
त्यही भएर म यहाँ पण्डितनी बन्दैछु। म यहाँ नामाङ्करण गर्नलाई यहाँ नामहरू सोच्दैछु खोज्दैछु हो। कस्तो क्युट नानी हुनुहुन्छ।
बहिनी तपाईँ खोर्सानी
दिदी म खुर्सानी लिँदैन।
ल सबै एउटा परिवार भएर खाउँ न होइन त।
कपारे खोर्सानी के रहेछ क्या हो?
ठुलो बललाई कति रुपियाँको बल छ? त्यो मेरो घरको ठुलो बललाई 10 रुपियाँ।
बेलुका हामी त खायौँ है पक्कै।
5 रुपियाँ।
कस्तो टन्डलापुर घाम लाग्यो। हामीले चाहिँ एकछिन बस्यौँ, गफ गऱ्यौँ, खाना खायौँ।
मामा बच्चाहरू आउँदैछन्, बिचरा बच्चाहरू आउँदैछन्।
अनि अब चाहिँ तल दाइ अनि
तपाईँ पक्रिनु न।
फेरि हामी चाहिँ र आमा छोरा चाहिँ तल गएको, दाजुलाई के गर्दै हुनुहुन्छ एकदिन सघाउनु पनि पर्यो भनेर गएको। हेरौँ है अब म के सघाउँदो रहेछु। मेरो यो काम छैन, हामी सघाउन आएको रे, घामले पोल्यो। कसरी सघाउनु यस्तो घामले? ओके, हामी चाहिँ आइपुग्यौँ कि, तर कस्तो घाम छ अहिले त। सबैजना खाजा नास्ताको लागि जानुभयो कि क्या हो, कोही पनि हुनुहुन्न रहेछ। हेरौँ है त, हामी मात्रै रहि भौने भएछौँ। ल जाऊ बसौँ, यहाँ माथि चढेर बस्दै गरौँ। के छ? मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा मलाई नै
सफल र धेरै माया गर्ने, सफल र अनि धेरै माया गर्ने।
संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा भगवान।
जिउज्यान, जिउज्यान।
कसरी सुनाउ त?
जिउज्यान।
भन न त, मेरो
मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान।
ए मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान। यसरी भयो? ल thank you. सिकाउनु भएकोमा, सिकाकुनु भएकोमा, सिकाकुनु कि कस्तो?
सिकाकोमा।
आया, सिकाकोमा कि सिकाउनु भएकोमा?
सिकाकोमा पनि भन्छ, सिकाउकोमा पनि भन्छ होला।
सिकाउनु भएकोमा।
सिकाउनु भएकोमा पनि भन्छ।
कुन दुईचोटि?
त्यो अघि के भन्नुभयो?
मेरो बाबा।
सुरुदेखि।
दुईचोटि गाउनु?
त्यो दुईचोटि गाउने हो नि, तपाईँले बिर्सिनु भयो।
सिकाउने भन्छौ अनि फेरि के हो, तिमी चाहिँ त्यसरी निहुरेर बस्छौ अनि सँगै गाउनु अनि पो आउँछ त मलाई। ल सँगै गाइदिनु न त ल।
ल।
मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाशको घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान। बिगार्यो तिमीले, बिगार्यो। किन किन मलाई सिकाउने भने मान्छेले बिगार्यो। ल
फेरि सुरुदेखि।
मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। अब गाउनु न त, गाएर सुनाउ न।
नै तपाईँ पनि गाउनु न।
प्लिज तपाईँ गाउनु न, म फलो गर्छु। हस्।
ऊ आउनुभयो।
नेक्स्ट गाना गाउनु न, कस्तो झर्नु भयो फेरि म चढाउँदिनँ नि, मामा आइपुग्नलाई टाइम लाग्छ। ल गाउन छिटो ल। नेक्स्ट ल, राम्रो नाना गाइदेऊ ल, छिटो छिटो।
राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा सटेको। राम्रो नाना हामीलाई किनी लायो फाटेको, बाबा तिम्रो पसिनाले पैसा सटेको। हत्केलामा ठेरा परे पैतालामा फुरा, सुख छ भने बाबा बग्रा पनि भुरा।
अनि गर न त अनि।
बाग्रा भुरा।
अरे अरे।
बाग्रा भुरा।
भन्जाको भुरा, भन्जाको भुरा,
हेर्न कहाँ जानुभएको?
भुन्जेको भुरा जुराको जुरा।
म माथि बसाइदिन्छु।
खै नगर न बेबी प्लिज।
यो कमजोर छ हौ।
कमजोर छैन, स्ट्रङ छ।
यतापट्टि बिमारी भएको छ।
उपचार गरिदिउ न।
के मेरो यो मसँग तपाईँ सही छैन।
के पो फोटोग्राफर।
गेट लाउँदाखेरि ऊ लाउनु पर्थ्यो नि।
त्यो मसलाहरू छिर्यो भने झन् दुख्दैन अनि।
के गरे भन्छ ब्यान्डेज।
जान्यौ? काम गर्न आयो? आयो? काम गर्न आयो?
मलाई पहिलादेखि आउँथ्यो, मैले तपाईँसँग झुट बोलेको।
अब त्यो के गर्ने हो? त्यो बेल्चाले उता उघाएर हालेर मात्रै त हुँदैन होला।
यता उता के भर्दा उता जता पनि हुन्छ।
एकदम सफा।
यहाँबाट टिपेर दिनु तपाईँ, म यहाँबाट उता दिन्छु ल।
ल स्टार्ट पो भयो त यहाँ त। पारी जानु न यहाँ।
मम्मी गरौँ रहेछ त, छिटो लु।
त्यताबाट हाल्दै
यो त धेरै भयो नि, मेरो त कम्मर जान्छ। सजिलो भएर होइन नि, गरौँ म नि मलाई। टाउकोमा हो नि त त्यो त, उठाइदिन्छ टक्क लगाएर। यो त उचाल्नु पऱ्यो नि आफैले। अलिक साइडमा समाएर दिनु न बाबा, यसरी दिनु न तपाईँ मलाई, यसरी मलाई सजिलो क्या, म नभए सक्दिनँ।
त्यसले तल समातेको हल्का पर्छ भित्रभन्दा। यसरी के यसरी सजिलो पर्छ।
त्यही भएर त्यसरी दिनु भनेको मैले।
यसरी चाहिँ पोइन्ट पोइन्ट हल्का हुन्छ।
होइन, तपाईँ यसरी दिनु, तपाईँ यसरी नै दिनु, म माथि नै समाउँछु।
हाई के भिडियो
केटा
क्यामेरा हाई भन्नु।
के गयो यहाँ? मेरो सुलभको लागि अलिक थोरै पऱ्यो। ल हामीले आज ड्रेन लगाइसक्यौँ होइन। इन्टरभ्यू लिनु होइन, कसको इन्टरभ्यू लिनु अब लिन्छ। यो सकाउनु सक्यो, अब चाहिँ रोक्नु पऱ्यो भनेको त। हामीले चाहिँ यहाँदेखि यहाँसम्म ड्रेन लगाइसक्यौँ, ड्रेन लगाइसक्यौँ। अब अरू बाँकी काम छ अरे। सबैले उल्टो काम मात्रै सिकाउनुहुन्छ मलाई। दाइ कतिको 5 करोडको यो घर? ए न कति करोडको अरे?
बेइज्जती नगर है।
5000।
2 लाखको भन न भाइ।
10 करोडको घर बन्दैछ, भाइरल हुन्छ भन्नु भएन। आफै भर्खर 2 लाखकोलाई 2 करोड भनेर भन्नुहुन्छ, अनि 10 करोडको घर बन्दैछ हाम्रो यहाँ। अब बिसाउने सबैजना एकछिन। आउनु आउनु छिटो आउनु। सो अब भ्लग पनि लामो भयो, यता हरियो रहेछ। सो अब भ्लग पनि लामो भयो, काम यति नै हो। अब अरू अरू के के गरेर अब हामी जान्छौँ घर। जतिजनाले पनि हेरिदिनु भयो, thank you so much for watching, bye bye.